अतिथिगण अनि विद्यार्थीका अभिभावकगण, साथै प्रिय विद्यार्थी, र आजको विशेष यो कार्यक्रममा दुई शब्द मैले बोल्नै पर्ने भयो। समय हेर्दै जाँदा त हुनु त अब यो बोल्ने समय चाहिँ होइन, यो चाहिँ अब अर्कै समय जस्तो लाग्दैछ मलाई लाग्न त। र पनि कार्यक्रमको एउटा औपचारिकता निभाउन भर्खरै जन्मेका यो सानो संस्था भानुभक्त सालिक निर्माण समितिले यस प्रकारको एउटा यो महत्त्वपूर्ण कार्यक्रमलाई हात लिएर स्थानीय विद्यार्थीहरूलाई एउटा नयाँ उज्यालो दिने, प्रोत्साहन गर्ने जुन एउटा कार्यक्रम राखियो, यसको निम्ति पनि म उनीहरूलाई बधाई दिन चाहन्छु मेरो कुरा राख्नुभन्दा अघि। र यो एउटा समाजको सकारात्मक पक्ष हो कि यही खोलाचन्द फाप्रीलाई हामीले केही वर्ष अघि अर्कै, आज हामीले अर्कै प्रकारले देखिरहेका छौँ। र खोलाचन्द फाप्रीमा मात्रै तीन तीनवटा विभूतिहरूको अझै भानुभक्तको मूर्ति बन्न गइरहेको छ। यसबाट के बुझिन्छ भनेदेखिलाई जहाँ स्रष्टाहरूको, विभूतिहरूको श्रद्धा सम्मान हुन्छ, त्यसको अर्थ सोझै त्यस क्षेत्रका बासिन्दाहरू पूर्ण सचेत समाजको निर्माणमा लागि परेका छन् भन्ने हामी बुझ्छौँ। र यो एउटा हामीले श्रद्धापूर्वक लिनुपर्ने, नाम लिनुपर्ने भइसकेको छ खोलाचन्द फाप्री आज, कि बिस्तारै बिस्तारै यस भेगका जति पनि बासिन्दाहरू हुनुहुन्छ तपाईँहरू साँच्चै नै समाज निर्माणतर्फ तपाईँहरू लागिरहनु भएको छ। मेरो आफ्नो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई यस सचेत समाज निर्माणको यो जुन एउटा अभियान छ, अङ्क ल्याउनु मात्रै पनि ठुलो होइन, तर जति जति हामी शिक्षालाई ग्रहण गर्दै जान्छौँ र शिक्षित व्यक्ति बन्दै जान्छौँ, त्यत्तिकै एउटा साँचो मान्छे पनि बन्दै जानुपर्छ भन्ने एउटा यो सम्मानको एउटा अर्थ हुन्छ। कुनै कारणवश कोही बेला यो अङ्क कम्ती आउन सक्छ, तर त्यो शिक्षाले त्यो व्यक्ति शिक्षित कहलाइनुपर्छ। शिक्षित र साक्षर हुनु, अङ्क ल्याउनु यो अलग अलग विषय हो यो। र सही मान्छे, साँचो मान्छे हुनु चाहिँ शिक्षाको सबभन्दा ठुलो अर्थ या उद्देश्य हुन्छ। र म यो भन्न सक्दिनँ, म यो भन्दिनँ म नानीहरूलाई कि तिमीहरूले भोलि गएर 90% अङ्क ल्याउने हुनैपर्छ भनेर। हुनसक्छ त्योभन्दा कम पनि आउन सक्छ, तर तिमीहरूलाई म यो चाहिँ भन्न सक्छु कि सही मान्छे र साँचो मान्छे, साँचो व्यक्तित्व भएर चाहिँ तिमीहरू बन भन्ने चाहिँ म यही भन्न चाहन्छु। र भाषा मान्यताको कुरा गर्दाखेरि यहाँनिर नेपाली भाषा मान्यताको कुरा छ। यहाँनिर नेपाली भाषाले सन् 1992को 20 अगस्तको दिन भारत सरकारद्वारा मान्यता प्राप्त भाषा या संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त हुने एउटा सुअवसर पाएको थियो र भएको छ, जसले भारतीय गोर्खाहरूको एउटा राष्ट्रियता, नेसनलिटी, गोर्खा राष्ट्रियता कि भारतका गोर्खाहरू पूर्ण रूपले भारतीय नागरिक हुन् भन्ने एउटा राष्ट्रिय एउटा चिनारी यो भाषाले दिएको छ। त्यो एउटा महत्त्व हो, सबभन्दा ठुलो महत्त्व। अनि अर्को कुरा, भाषा हाम्रो प्राण हो भनेर हामीले भन्ने गरेका छौँ। त भाषा हाम्रो प्राण हो भन्नुको अर्थ चाहिँ के लाग्छ भनेदेखिलाई म तपाईँहरूलाई एउटा सानो उदाहरण दिन्छु।
नेपालमा पनि यहाँकै जस्तो धेरै भाषाहरू बोलिन्छ र त्यहाँनिर एउटा दनुवार भाषा भन्ने पनि छ। दनुवार जातिको, दनुवार भन्ने जातिको एउटा दनुवार भाषा छ। तर आज यो भाषा यो ठाउँमा पुगेको छ कि विलुप्त हुने कि पूर्ण रूपले विलुप्त भइसकेको छ। नेपालभरिमा दनुवार भाषा बोल्ने दुईजना व्यक्ति मात्रै छ, दिदीबहिनी। त्यो पनि अर्को दनुवार नभएकोले गर्दाखेरि चाहिँ अर्को जातिमा बिहे गरेकोले गर्दाखेरि जहाँ बिहे भएर गयो त्यहाँनिर उसको आफ्नो भाषा बोल्न पाउँदैन, अरू भाषा बोल्छ। यसको अर्थ त्यहाँ यो भाषाको विलुप्ति हुनुको अर्थ यो भयो कि त्यो दनुवार भन्ने जाति नै विलुप्त भएर गयो। त यहाँबाट के अर्थ बुझ्नुपर्छ भने भाषा मर्यो भने चाहिँ एउटा जाति पनि मर्दो रहेछ। यदि भारतीय परिप्रेक्ष्यमा हामी एक छौँ भने, किनभने हाम्रो जातिभित्र पनि विभिन्न जात गोष्ठीहरू छन्, तर एक छौँ भने केवल यो भाषाले गर्दा हामी एक छौँ। यति महत्त्वपूर्ण भूमिका निभाएको छ भारत देशमा यो नेपाली भाषाले। अनि एउटा भाषा मर्नु भनेको चाहिँ त्यो जाति मर्नु हो। यसैले हामीले भाषालाई हाम्रो प्राण हो भनेर हामीले भनिएको कारण यो हो। नानीहरूले विशेष बुझ्नुपर्छ। र म यही भन्न चाहन्छु आजको कार्यक्रममा कि हामी भन्दा बढी आउँ। आज सरकारले नेपाली भाषाको उपयोगिताबारे, नेपाली भाषाको प्रयोगको बारे या नेपाली भाषालाई पनि नेपाली भाषालाई मान्यता दिएर अन्य भाषाहरूले जुन प्रकारको सहुलियत पाइरहेको छ त्यो नेपाली भाषाले पनि पाइरहेको छ। तर हाम्रा यस क्षेत्रका विद्यार्थीहरूले या यस क्षेत्रका विद्वानहरूले त्यसपट्टि काम गर्नमा चुकिरहेका छन्। सरकारले दिइरहेको छ, सरकारले दिएको छैन भन्नु सकिँदैन। तर एउटा भनाइ छ, एउटा शिशुले पनि नरोएसम्म आमाले दुध पिलाउँदैन भन्ने प्र्याक्टिकल कुरा। हामीले जबसम्म माग्दैनौँ, हामीले जबसम्म आफै खोज्दैनौँ, हामी ढुक्क छौँ भनेदेखिलाई कहाँबाट हुन्छ? त्यो त हुने कुरै होइन। यसमा हामी लागि पर्नु भएको छ। र विशेष उम्दा विद्यार्थीहरू जसले यस क्षेत्रमा काम गरिरहेका छन्, ती विद्यार्थीहरूलाई यस क्षेत्रपट्टि पनि लागि पर्ने म अनुरोध पनि गर्छु। अनि नेपाली भाषाको मान्यता त्यसै पाएको छैन। यो एउटा ठुलो सङ्ग्राम, यसको पछि बलि पनि चढ्नु परेको छ। तीनजना हाम्रा शहीदहरू भएका छन् भाषा मान्यताका आन्दोलनमा। र यो 1900 शताब्दीदेखि लिएर 1992मा आएर हामीले भाषा मान्यता पायौँ। तर भाषा मान्यता पायौँ भनेर हामी ढुक्कै छौँ, तर यो मान्यता पाउनलाई कतिले कति पसिना र रगत चुहाए यो सम्बन्धी पनि हामीले जान्नु आवश्यक छ। र भाषाको महत्त्वलाई अघि नै मैले भनिसकेको छु, भाषा प्राण हो भनेर, भाषा किन प्राण हो भन्ने कुरा पनि मैले भनिसकेको छु। र यस सम्बन्धी आजको यस कार्यक्रममा व्याख्या गरिरहने समय छैन, तर म विशेष विद्यार्थी नानीहरूलाई म यो भन्न चाहन्छु, आज भाषाको इतिहास, भाषा आन्दोलनको इतिहासको रूपमा हाम्रा एकजना कालिम्पोङका लेखक सुभाष सोताङले एउटा भाषा आन्दोलनको पुस्तक, यत्रो ठुलो पुस्तक एउटा लेखिसकेको छ। र विशेष यस क्षेत्रका नानीहरूले त्यो पुस्तक कहीँ खोजेर भए पनि, कहीँबाट किनेर भए पनि, लाइब्रेरी गएर भए पनि त्यो पुस्तक पढ्नु, किनभनेदेखिलाई भोलि गएर हाम्रो इतिहास यो दस्ताको समाजले अर्को आउने दस्तालाई फेरि केही दिनु छ भनेदेखिलाई आजको दस्ताले हाम्रो इतिहास जान्न आवश्यक छ। र भाषाको इतिहास म यहाँनिर कसरी पायो, कसरी भयो भन्ने कुरा म यहाँहरू समक्ष राख्दिनँ। विशेष हामीले विभिन्न माध्यमद्वारा पनि हामीले भाषा आन्दोलनको विषयमा हामीले सुनिरहेकै छौँ। र यति नै म भन्न चाहन्छु, भाषाको मान्यता पश्चिम बङ्गाल सरकारले सन् 1961देखि दार्जिलिङ भेगमा सरकार दिएपछि 72 सालमा नेपाली भाषा समिति गठन गरेर त्यसपछि आठौँ अनुसूचीमा अन्तर्भुक्त हुनुपर्छ भन्ने आन्दोलन चलेको हो। म सूत्रात्मक भन्दैछु तपाईँहरूलाई। त्यसपछि 1980को दशकमा दार्जिलिङको जुन आन्दोलन चड्क्यो, मुक्ति आन्दोलन, त्यस आन्दोलनमा त्यो भाषा समिति थन्किएपछि त्यसपछि सिक्किमका नरबहादुर भण्डारी, तत्कालीन मुख्यमन्त्री नरबहादुर भण्डारीको अगुवाईमा भानेराप भारतीय नेपाली राष्ट्रिय परिषद गठन भयो, जसको अगुवाईमा स्वर्गीय मुख्यमन्त्री का नरबहादुर भण्डारी अनि तत्कालीन सांसद श्रीमती दिलकुमारी भण्डारी, उहाँहरूको अगुवाईमा पूर्ण रूपमा भारतभरि सरकार समक्ष र उनीहरूको डिप्लोमेटिक आन्दोलनले सन् 1992 अगस्तको दिन जुन कालीन सत्रको अन्तिम दिन अनि शून्यकालमा पुगेको बेला पनि नेपाली भाषाको बिल प्रस्तुत हुँदाहुँदै पनि त्यो अध्यक्षबाट त्यसको उच्चारण नहुँदाखेरि दिनको, तपाईँहरूलाई त्यो घटना म बताउँदैछु, दिनको 2 बजी सांसद श्रीमती दिलकुमारी भण्डारी संसद चलिरहेको बेलामा संसद अध्यक्षको अघि गएर रुँदै अनसन बसेकी थिइन्। यो एउटा सानो घटना होइन, रुँदै अनसन बसेकी थिइन् 0 आवरमा। पढ्ने विद्यार्थीहरूले बुझ्छन् यो 0 आवर भनेको हो। र त्यति बेला अन्तिम रूपमा घोषणा गरियो नेपाली भाषा, कोङ्कणी भाषा र मणिपुरी भाषा, यो तीनवटा भाषालाई मान्यता दिइयो भनेर अन्तिम दिन। अनि त्यसपछि 20 अगस्तमा भएर 30 अगस्तको दिन आइपुगेर चाहिँ फेरि राष्ट्रपतिले त्यसलाई साइन गरेपछि मात्रै त्यो पक्का हुन्छ। त कतिले भाषा दिवसलाई 30 अगस्त पनि मान्ने भन्छन्, किनभने त्यो दिन चाहिँ पक्का भएको हो, राष्ट्रपतिले साइन गर्यो भनेर। अब होइन, हामीलाई त्यो दिनै, त्यो त अब राष्ट्रपतिबाट त हुने नै हो, त्यहाँ पास भइसकेपछि, सदनबाट पास भइसकेपछि हामीले त्यही 20 अगस्तलाई नै मान्नुपर्छ भनेर अहिलेसम्म हामीले 20 अगस्तलाई नै भाषा मान्यता दिवस भनेर हामीले मनाउँदै आइरहेका छौँ। र यो प्रकारको एउटा कथा, अब कथा नै भनौँ अहिले त, अहिलेको नानीहरूलाई त यो इतिहास छ। हामी पनि त्यति बेला कलेजको विद्यार्थीहरू थियौँ र त्यो एउटा साक्षात एउटा सुन्न पाइयो र त्यो कुनै दिन भनौँला त्यो लामो कहानी। र यति भन्दै मेरो आजको भनाइमा यदि कहीँ त्रुटिहरू भयो भने क्षमा चाहन्छु र सबै सबैलाई शुभकामना, बधाई। र यति भन्दै मेरो यो सानो भनाइलाई पनि समाप्त गर्छु।